मध्यपुर थिमिको सांस्कृतिक पक्षहरू। काठमाडौँ उपत्यकाको मध्यभागमा अवस्थित मध्यपुर थिमी नगरपालिकाको स्थापना 2053 सालमा भएको हो। कुल 11.47 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगरपालिकामा 9वटा वडा रहेका छन् भने यहाँको जनसंख्या 83,036 रहेको छ। मध्यपुर थिमी नगरपालिकाको मुख्य पहिचान यहाँ बसोबास गर्ने नेवार समुदायले शताब्दीौं अगाडि स्थापना गरेको र हालसम्म निरन्तरता दिँदै आएको जात्रा पर्व एवं संस्कृतिसँग सम्बन्धित छ। बालकुमारी, थिमी, नगदेश, बोडे, तिगनी र दिव्येश्वरी जस्ता पुराना बस्तीहरू परापूर्वकालदेखि नै कला र संस्कृतिले धनी रहेका छन्। बालकुमारी, सिद्धिगणेश, सिद्धिकाली, नीलबाराही, महालक्ष्मी, पाटी विहार, दिव्येश्वरी लगायतका प्रसिद्ध मठ मन्दिरहरू रहेको यस नगरपालिकाका विभिन्न स्थानमा ऐतिहासिक तथा पुरातात्विक महत्वका अन्य मठ मन्दिर, चैत्य विहार, पाटी पौवा, सतल, ढुङ्गेधारा, पोखरी, इनार गरी 726 भन्दा बढी मूर्त सांस्कृतिक सम्पदा छरिएर रहेका छन्। काठमा कुदिएका बुट्टा जडित ढोका, झ्याल, सतल, टुँडाल आदिले लिच्छवी तथा मल्लकालीन नेपालको पूर्वाधारको शैली मात्रै वर्णन गरेका छैनन्, बरु तत्समयको कला संस्कृति, रहनसहन, वेशभूषा तथा जीवन पद्धतिको पनि वर्णन गरेका छन्। ढुङ्गामा कुदिएका शिलालेखहरूलाई थिमीको इतिहासका जीवित दस्तावेजहरू मान्न सकिन्छ। नगरभित्रका मन्दिरहरू प्यागोडा, शिखर, गुम्बज र गजुर शैलीमा निर्मित छन्। नगरभित्रका ढुङ्गेधारा, पोखरी र इनारले तत्कालीन समयमा पानीको व्यवस्थापन र सदुपयोगको एउटा दिगो नमुना झल्काउँदछन्। गुचमुच्च घर नेवा बस्तीका बीचका पाटीपौवा, देगह, फल्चा, सतह र बहालले थिमीवासीको समृद्ध सम्पदा झल्काउँदछ। मध्यपुर थिमी आज नेपाल तथा संसारभर विभिन्न जात्रा तथा पर्वहरूको कारणले पनि परिचित हुने क्रममा छ। हरेक वर्ष चैत्र मसान्तदेखि वैशाखको पहिलो हप्तामा नगरका थिमी, नगदेश र बोडेमा मनाइने बिस्काहा अर्थात् बिस्केट जात्रा यहाँको मुख्य जात्रा हो। यस जात्राको क्रममा सिन्दूर जात्रा र जिब्रो छेड्ने जात्रा लगायत अन्य विभिन्न सांस्कृतिक क्रियाकलापहरू सञ्चालन गरिन्छ। बिस्केटको अवसरमा थिमीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पाहुनाहरूको पनि उपस्थिति रहने गर्दछ। ती जात्रा पर्वहरूको अतिरिक्त मध्यपुर थिमीका विभिन्न स्थानमा नित्य भजन कीर्तनहरू हुने गर्दछन्। माथि उल्लेखित जात्राहरूको सञ्चालन तथा यस्ता भजन कीर्तनहरूमा बस्तीका ज्येष्ठ नागरिक, सामाजिक अगुवा, संस्कृति प्रेमी महिला पुरुषको साथै विभिन्न गुठीमा आबद्ध गुठियारहरूको सक्रिय सहभागिता रहने गर्दछ। समय समयमा गरिने जात्रा तथा विशेष अवसरमा गरिने नाचगान आदिले वर्षैभर यो नगरपालिकामा सांस्कृतिक चहल पहल भइरहेको पाइन्छ। ऐतिहासिक रूपमा आत्मनिर्भर आर्थिक गतिविधि र जीवनशैली अवलम्बन गर्ने क्रममा काठमाडौँका पुराना बस्तीहरूले मौलिक प्रविधिहरूको अवलम्बन गरेको पाइन्छ। टिगनीको चिउरा कुट्ने प्रविधि यसैको एउटा उदाहरण हो। कुनै समय यहाँको चिउरा पुरै काठमाडौँ र नेपालभर नै प्रसिद्ध थियो। हाल यो प्रविधि संकटापन्न अवस्थामा रहेकोले नगरपालिकाले यसको संरक्षणको नीति लिएको छ। यसैगरी आफ्नो घराइसी प्रयोगको लागि माटोको भाँडा बनाउने प्रविधि पनि एउटा मौलिक प्रविधि नै हो। हालका दिनमा यसमा आधुनिकीकरणको प्रयास समेत गरिएको छ। संस्कृति र जीवनशैलीको सम्बन्ध यहाँका बासिन्दाहरूले लगाउने पहिरनसँग पनि सम्बन्धित छ। सांस्कृतिक पहिरनहरूको तयार गर्ने कार्यमा हालका दिनमा व्यवसायीकरण भइरहेको भए तापनि अझै पनि केही व्यक्तिहरूले यो कार्यलाई निरन्तरता दिएको हामी देख्न सक्दछौं। मध्यपुर थिमीको संस्कृति र सांस्कृतिक सम्पदाको चर्चा गर्दा चित्रकला, धातुकला एवं मूर्तिकलालाई छुटाउनै सकिँदैन। विभिन्न विहार तथा मन्दिरहरूमा कोरिएका चित्रकला, मन्दिरहरूमा रहेका मूर्ति तथा अन्य धातुकला, शिलालेख तथा मन्दिरका झ्यालढोका एवं टुडालमा रहेका ढुङ्गा तथा काठमा कुदिएका कलाकृति आफैमा विशिष्ट धरोहर हुन्। समृद्ध सांस्कृतिक इतिहास रहेको यस नगरीले आफ्ना सांस्कृतिक धरोहरहरूको संरक्षण र सम्वर्धन गर्दै नयाँ पुस्तामा यसको हस्तान्तरण गर्दै जानु आजको आवश्यकता हो। उक्त तथ्यलाई आत्मसात गरी नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासँगै निर्वाचित मध्यपुर नगरपालिकाको स्थानीय सरकार नगरलाई सांस्कृतिक नगरीको रूपमा विकास गर्न लागि परेको छ। परम्परागत सभ्यता र संस्कृति संरक्षण तथा सम्वर्धन एवं दिगो सांस्कृतिक विकासका लागि राष्ट्रिय नीतिको मातहतमा रही विश्वका नगरहरूसँग समानता र आपसी सम्मानका आधारमा सम्बन्ध स्थापना र विस्तार गरी सहकार्य गर्न नगरपालिका लागि परेको छ। यस नगरपालिकालाई विश्व मानचित्रमा विशिष्ट सांस्कृतिक नगरीको रूपमा स्थापित र परिचित गराउने कार्यमा सम्पूर्ण नगरवासीको सक्रिय तथा सृजनशील सहभागिता आवश्यक छ।